मर्निङ एभ्रिवान, नमस्कार। अनि आज मेरो बिहानीको सुरुवात चाहिँ कफीबाट हुन्छ है त। अनि आज म बजार आएको छु, अब फर्किन लागेको, खासै काम थिएन, त्यही खुकुरीहरू लिन आएको। आज मैले माइक बोक्नु बिर्सेँ भन्दा नि माइक बोकिनँ, किनकि अब हतार भयो र हतार भन्दा नि फुर्सद त फुर्सदै थियो, बाइक चलाउन हतार भएको। अनि टक्क मेरो चाहिँ युट्युब पनि मोनिटाइज भयो होइन, सबैले माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो, खुसी लागिरहेछ एकपट्टिको दिलमा अरे मान्छे चिलमा खुसी लागिरहेछ। अनि आजको मौसम पुरै चिसो चिसो छ, यति पार्ट सन्नी छ, यति पार्ट क्लाउडी छ, उता पुरै क्लाउडी छ होइन। त्यही हो, तपाईँहरू पनि चिया खानु है त। म चाहिँ टक्क बजारदेखि आयो अरे खाना खाएर देउराली जाँदैछु एक्लै। यहाँ चाहिँ एक्लै छु, माथितिर केटाहरू छन् रे। देउरालीतिर जाँदैछु, माथितिर केटाहरू भेटिन्छ नत्र एक्लै नि भएको थिएँ, अल्छी लागिरहेको थियो, एक्लै त जान्न भनेर बसेको थिएँ। फेरि केटाहरू फोन गरेर म्यासेज गर्नु थाल्यो नजाने भनेर, अनि हिँडेको। माथितिर गएर फोटो खिच्छु, फोटोसोटो खिचेर हालिदिन्छु त। हेलो साथीहरू, गुड आफ्टरनुन। अनि म चाहिँ लोसारमा गएर पनि फर्किसकेको, फर्केर पनि बाख्रा चराउन आएको छु कि अहिले बाख्रा यतातिर छ। त्यो हो, मौसम चिसो छ, रमाइलो भयो लोसारमा पनि। अनि भिडियो सिडियो चाहिँ केही पनि गरिनँ, म मोबाइल पनि चलाइनँ सायद। बाख्रा पनि यस्तो रहेछ, म चाहिँ जाडो भयो क्या आज, यता बसिरहेको छु। त्यही हो, मेरो योभन्दा अघिल्लो भिडियोमा भ्यू चाहिँ गएन हौ, भ्यू चाहिँ गएन, यसो सपोर्ट गरिदिनु न यार। बाख्राहरू यता छ। भोलिदेखि चाहिँ स्कुल हो, अब स्कुल जानुपर्ने गाह्रो छ। अनि फेरि भोलि स्कुल लागेपछि भोलिबाट बिदा हो क्या हो, त्यस्तै सुनिरहेको छु, के हो त्यो चाहिँ थाहा भएन। आज चाहिँ स्पिकर नि केटाहरूले लिएर गएको थियो, उभै लिएर गएको छ जान्छ, आइज भनेको आएन। अनि म चाहिँ चल्दै गएँ। स्पिकर नि अहिले मागेर राखिरहेको छु म। अप्पर बाटो चिसो छ, सम्धीहरू यता हुनुहुन्छ। आज चाहिँ बढी भोट माग्नेहरू आइरहेको छ, अहिले चलपल बेसी दिइरहेको छ। कता जाने हो त्यहाँ? आज मेरो स्पिकर नै मलाई कस्तो तनाव हुन्छ। ए यो न हो, यो न हो।
भर्खर घन्टीको गयो, अहिले ताराको आयो, अनि फेरि अहिले कुन आइपुग्यो त्यो चाहिँ थाहा भएन। आउँछ आउँछ एउटा न एउटा आउँछ कि यहीँनिर फर्किन्छ। अनि यस्तो खाले मौसम पुरै चिसो, बाख्राहरू त्यहाँ छ। आजको लागि पनि कन्टेन्ट नै पुगेन, के राखौँ के राखौँ छैन कन्टेन्ट सन्टेन्ट। भिडियो छोटो न छोटो हुनुभयो क्या आज नि। त्यो भोलिदेखि स्कुल लाग्छ, अनि टिकटक युट्युब मोनिटाइज हुन थाल्यो। कसैले त सहयोग गर, मेरो भ्युज टाइम त पुऱ्याइदियो त। ए भ्युज टाइमले लाइक गरेर सब्सक्राइब गरेर कपी लिङ्क गरेर सेयर गरिदिनु होला, त्यो भन्न चाहन्छु। म गुराँस फुल्दैछ, पुरै चिसो भएछ। लेखौँ भविष्य आफ्नो आफैले, अरूको यहीँ बनाउँदैन यो देशलाई। ढाड्ने कति चाहिँ लाग्यो यहाँ? यो गाडीको हर्न चाहिँ कता पाएँ ढाड्छिनँ। अनि त्यो पुरै चिसो भएको छ होइन, घाम पनि लाग्दैन, के भएको पानी आयो घाम लाग्छ कि भनेको, पानी आएपछि घामै नलाग्ने जस्तो कुरा गरेँ क्या हो। यसो देउताहरू मिटिङ बसेर जाडो भएको छ भनेर घाम ल्याइदिनु नि होइन। त्यो अब चाहिँ खासै काम छैन। अनि अब टक्क बाँस लिएर गएर चाहिँ हल्का होमवर्क सोमवर्क हान्नुपर्ने छ, होमवर्क बनाउनु पढ्नु पर्ने छ। भोट हालो तारामा। सबैको देखिरहेको छु यसपालि ओखलढुङ्गाबाट एमालेको चाहिँ कहाँ गयो क्या? एमाले त देख्दै देखिन्न। यो मेरो खुट्टाको खत यस्तो आयो यहाँ, टक्क गली यस्तो भएको छ क्या, पुरै यहाँ यस्तो काटेको थियो, यहाँ टाँका लगाएको, यहीँ टाँका लगाएको, यहाँको त्यति उयो छैन। खुट्टाको थियो, खुट्टामा चाहिँ अलिक बढी थियो। पुरै चिसो न चिसो आएर के भएको यो मौसम पनि। भोलि त शनिबार आयो, ए भोलि त आइतबार पो, शनिबार भन्नु, भोलि त आइतबार। मैले चाहिँ ड्रेसको लुगा पनि धोएको छैन जस्तो लागिरहेछ, हल्का पुसपास पारेर लाएर जानुपर्छ। यो लुगा धुने जमाको छैन यसपालि चिसोले गर्दा। अनि अब भोलि लागेर भोलिबाट बिदा हुन्छ जस्तो लागिरहेको छ, सुनिरहेको छु, त्यस्तै के हुन्छ हो। आज कति गते भन्दाखेरि आज 17 गते हो क्या, होइन आज कति गते हो? 14 गते पो हो क्या आज, 14 गते त्यहाँको आज 16 गते हो कि के हो, कति गते हो?
फिक्स थाहै भएन। कति गते होला? कति गते हो थाहै भएन। कसलाई थाहा भने कमेन्ट गर्नु। त्यही नि भरे म गएर क्यालेन्डर हेर्छु पहिला, अनि कमेन्ट गर्नु ल। मिल्छ कि मिल्दैन। घाम लागि नै हुने। को त्यस्तो लखर लखर आउँदैछ त्यहाँ। केटाहरू मेरो स्पिकर ल्याउँछ कि ल्याउँदैन आज? अघिदेखि पर्खेको पर्खेको छु, आउँदैन। लेखौँ भविष्य आफ्नो आफू होइन, अरूको बनाउँदैन देशलाई। आफ्नो अघि यता चाहिँ पुरै हावा आएको थियो, अहिले चाहिँ हावै छैन। अघि भन्दै हुन्थ्यो मम्मी पनि कलमा हावा आइरहेछ भनेर। अनि ए मेरो आइफोन चाहिँ घरमै छ आज चाहिँ चार्ज सिद्धिएकोले गर्दा आइफोनलाई चाहिँ घरमै राखेको। अघि धेरै चलायो नि त, गेम खेल्यो। कुन आइफोन भनेर हेरिदिनु होला। ए आइफोन 100 के अरे योभन्दा अघिल्लो भ्लगमा छ त्यो आइफोन 100 चाहिँ, त्यहीँ गएर हेर्दा नि हुन्छ। कस्तो भिडियो बनाउँदा बनाउँदा हाँटिरहेको यार। सो चिकन त बनाउँदै बस्छ। बनाउँदैन देशमा। खुट्टानी चिसो भयो। म एकछिन अब चाहिँ म बाख्रा लिएर जानु लागेको। अनि अब जाने टक्क गएर हल्का होमवर्कहरू गर्नु छ, पढ्नुहरू छ, त्यही हो। मुभी हेर्दै बसेको चाहिँ अरू पनि छैन, डायरेक्ट पनि छैन। अनि अब निस्केँ म पनि। तर जाने बाटो यस्तै छ। एकैचोटि जिउको एक्सर्साइज भन्छ। माथिदेखि तल झसङ्ग हुन्छ। ला बाख्रा त उफ्रिएको छ तल रोडमा पो हान्नु त मर्छ जाँड। ए एकैचोटि ऊ तल पुगिसक्यो। आइज आउँदो फुल रोपेको छ आएको भोलि अब फुल खाइदिने भयो नि। हिँड्नु हिँड्नु ए यो भेन्टा हिँड्नै सक्दैन। फुल सिधै दिने भयो। फुल सिधाइदिने भयो। ल यार कहाँ पुग्यो? सबैभन्दा अल्छीहरू चाहिँ यिनीहरू तिनवटा हो क्या। जुत्तो गएको उताबाट गयो भएन। तिनीहरू कुद्यो नि त अर्को फेरि। आइज लु, आइज। कति छिटो कुदेको यार, पर निस्किसकेको थिएँ म यता हिँडिरहेको कालो भएर बिर्सिनु कहाँ भनेर हेरेको। आहा, कहाँबाट झर्छ हेर है त। म यहाँबाट मेरो राजा घोडामा झऱ्यो। बोका बोका हेर्न गाइज, ए बोका। त्यो आजको लागि खासै काम पनि छैन, यति नै हो। Thanks for.